Welcome back my YouTube channel guys. नमस्ते सबैजनालाई, म जोन राई र आज चाहिँ म केही सानो दाभिन्चीबाट चाहिँ कलर कसरी गर्ने हैन, कुन क्यामेराले गर्ने, कुन क्यामेराको कस्तो फुटेज गर्ने भन्ने बारेमा लिएर आएको छु गाइस। त्योभन्दा पहिला तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस् अनि बेल आइकन पनि दबाइदिनुस्। ओके गाइस, आज म सानो ट्युटोरियलहरू बनाउन गइरहेको हुँदाखेरि तपाईहरुलाई घर बसी बसी नै सिक्न सक्नुहुन्छ। जब ल्यापटपमा जब जति पनि दाभिन्ची युज गर्नुहुन्छ तपाईहरु, म तपाईहरुलाई केही आफूले जानेको कुराहरू म सिकाउन गइरहेको हुँदाखेरि सबैजनालाई स्वागत छ मेरो च्यानलमा। फर्स्ट अफ अल त म आज क्याननको 7D ले खिचेको फुटेजहरू म तपाईहरुलाई देखाउन गइरहेको छु। र फर्स्ट अफ अल म दाभिन्ची अलरेडी मैले युज गरिसकेको छु। यो चाहिँ क्याननको फुटेज हो। यो क्यानन 6 7 डीको चाहिँ यो फुटेज हो। यसलाई चाहिँ म कसरी कलर ग्रेडिङ गर्ने, कस्तो टर्न निकाल्ने भन्ने कुरा हुन्छ। तपाईहरुले कलर ग्रेडिङ गर्दाखेरि अब तपाईहरुको आफ्नो चोइस हुन्छ कलरको हैन, आफ्नो चोइस हुँदाखेरि चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तो चोइसमा गर्नुहुन्छ म त्यस्तै गर्छु। तर आज मैले जानेको कुरा मलाई मनपर्ने चोइसको कलर म गर्न चाहन्छु। यसको चाहिँ यो पप सङ एउटा, यो चाहिँ पप सङ हो। यो पप सङ चाहिँ म गर्न गइरहेको छु। यसको चाहिँ कस्तो टर्न मलाई मनपर्छ, ठिकै। अब तपाईँ यहाँ हरेक अप्सनहरू छ यहाँनिर। तपाईँ दाभिन्ची फर्स्ट टाइम हेर्नु भएको छ भने तपाईँहरूलाई सजिलो पनि हुनेछ। मैले देखाउन गइरहेको छु कसरी गर्ने कलर ग्रेडिङ। र तपाईँले यसमा हरेक कुराहरू, हरेक जुन कलरहरू गर्न सक्नुहुन्छ, हरेक कलर, हरेक टाइपको कलरहरू ग्रेडिङ गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि गाइज मेन कुरा चाहिँ के हुन्छ भने हामीले यहाँबाट हामीले प्रिमियरबाट तपाईँहरूले पनि ल्याएर गर्न सक्नुहुन्छ, XML file बनाएर ल्याउन सक्नुहुन्छ प्रिमियरमा काम गरेर, र यहाँ पनि काम गर्न सक्नुहुन्छ। त्यस बापत मैले चाहिँ यहीँबाट डाइरेक्ट लिएर आएको छु। र हेर्नुहोस्, यो चाहिँ एउटा भनौँ न पप सङ हो। यसको लागि चाहिँ म गर्छु। यसमा हरेक सिनेमाटिक अनि त्यस पछाडि हरेक कुराहरू गर्न सकिन्छ, लट्सहरू पनि युज गर्न सकिन्छ। तर आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँनिर छ मिडिया। मिडिया भनेको यो भइहाल्यो, तपाईँहरूले यताबाट इम्पोर्ट गरेर ल्याउन सक्नुहुन्छ। त्यसपछि यहाँ यो भनेको चाहिँ हाम्रो कटिङ भनौँ न, जुन हामी प्रिमियरमा काट्छौँ नि, हो यो टाइपको। र यो भनेको चाहिँ एडिटिङ होइन, यहाँ अब तपाईँले देख्न सक्नुहुन्छ यो सबै कुराहरू। यहाँबाट तल टाइमलाइन बनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ छ फ्युसियन भन्ने छ हैन। फ्युसियन भन्ने यसमा चाहिँ तपाईँले भिएफएक्सहरू गर्न सक्नुहुन्छ हैन, होइन भिएफएक्स। अब तपाईँहरूले यो हरेक कुराहरू धेरै कुराहरू जान्नुपर्ने हुन्छ। त्यसै गरी गाइज यो चाहिँ colour grading, okay, colour grading. त्यसपछि यो म्युजिकको, तपाईँले म्युजिक पनि बनाउन सक्नुहुन्छ, ठिकै, म्युजिक पनि गर्न सक्नुहुन्छ, म्युजिकहरू पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ यो भनेको एक्सपोर्ट, यहाँबाट चाहिँ हामी एक्सपोर्ट गर्छौँ। मेन कुरा मैले सिकाउन गएको कलर ग्रेडिङ, ठिकै, कलर ग्रेडिङ मैले सिकाउन गइरहेको छु अहिले। र तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने अब यो एउटा यो आइसकेपछि हामीले कलरमा थिचेपछि अलरेडी नोट बनिसकेको हुन्छ एउटा गाइस, नोट अलरेडी बनिसकेको हुन्छ। तपाईँहरूले नोट बनाउनु पर्ने हुन्छ। यहाँ जानुहोस्, माउसको राइट क्लिकमा गएर तपाईँ सिधै एड नोटमा जानुहोस्, एड सिरियल गर्नुहोस्, ओके। त्यस यो माउसबाट अलिक सजिलो भएन भने तपाईँ किबोर्डमा गएर अल्ट एस गर्नुहोस्, अल्ट एस गर्नुहोस्, ओके। यति गर्नुहोस्। यति गरिसकेपछि तपाईँले के गर्नुपर्छ भने म यतिसम्म गरेँ र यसलाई सेलेक्ट गरेर डाउन झार्नुहोस्, सेलेक्ट गरेर डाउन झार्नुहोस्। आफ्नो आफ्नो तरिका हुन्छ है यो नोट बनाउने तरिका। र मैले के गरेँ भने यहाँनिर सिधै मैले जुन यहाँ थुप्रै उयोहरू छ, म लट्स युज गर्न चाहेँ। मैले यसमा यो लट्स युज गर्न चाहेँ।
र लट्स युज गर्दाखेरि तपाईँको थुप्रै अप्सनहरू छन्, देख्नु हैन, विभिन्न तरिकाको लट्सहरू छ, हेर्नुहोस् विभिन्न तरिकाको लट्सहरू छ यहाँ। मैले यसलाई चाहिँ लट्स युज गरेँ। कलर कलेक्सन पनि गरिन्छ, गर्नु नसकिन्छ, तर यो फुटेजलाई चाहिँ लट्सकै अलिकति मलाई मजा लाग्यो, त्यही भएर मैले फिल्म लुक बनाउनु चाहेँ, ठिकै। त्यही कारणले गर्दा मैले यो लट्सलाई डबल क्लिक गरेँ हैन, यहाँ आयो, हेर्नुहोस् हैन, यस्तो भयो यो देख्नुहोस्, बिफोर आफ्टर, बिफोर आफ्टर, हेर्नुहोस् यहाँ हेर्नुहोस् हैन, ठिक छ नि हैन, सबै हेर्नुहोस्। यो कन्ट्रोल त्यही कारणले यस्तो भयो, ठिक छ। यो यति भइसकेपछि तपाईँले केही गर्नु पर्दैन हैन। र तपाईँ कहाँ जानुहोस्, अब तपाईँले कस्तो टर्न बनाउन चाहनुहुन्छ, हल्का टर्न खेल्नुहोस्। अब थोरै यहाँनिर के बढी भयो, हल्का थोरै म लाइट थोरै लाइट बढाउन चाहेँ, लाइट बढाउनको लागि थोरै मैले अर्को नोट यहाँ गएर अर्को नोटमा गएर तपाईँले थोरै थोरै मात्र लाइट बढाउनुहोस्, थोरै, ओके ओके। र त्यसै गरी मैले थोरै सेचुरेसन पनि थोरै बढाएँ है, 61। र मैले टेम्परेचर थोरै थोरै बढाएँ, यसलाई पनि 3% बढाएँ। त्यो भइसकेपछि गाइज केही गर्नु परेन तपाईँले हैन, के गर्नु, अब ब्याकग्राउन्डहरू कस्तो बनाउन चाहनुहुन्छ, के गर्नु चाहनुहुन्छ त्यो तपाईँको भर पर्छ। तपाईँ यहाँ जानुहोस्, सबै मिक्स सिलेक्ट गर्नुहोस्, ओके। सबै सिलेक्ट भइसकेपछि तपाईँले यसलाई पनि सिलेक्ट गर्नुहोस्, यहाँ जानुहोस्, थोरै डाउन गरेँ ब्याकग्राउन्डको लागि, यो ब्याकग्राउन्डको लागि गाइस ठिक छ हैन। अब यति भइसकेपछि तपाईँले के गर्नुहोस् भने अब यो जुन टर्नहरू छ नि, यो टर्नहरू हेर्नुहोस्, यो यसलाई अलिकति म डिफ्रेन्ट तरिकाको बनाउँछु, मलाई मनपर्ने टाइपको है गाइस, ठिक छ, मलाई मनपर्ने टाइपको बनाउँछु, ओके। र यसको लागि के गर्नुहोस् भने तपाईँ यहाँ जानुहोस्, अर्को एड गर्नुहोस्। र यहाँ गइसकेपछि तपाईँले के गर्नुहोस् भने हैन, यहाँ गइसकेपछि अब म यसमा गएँ, यसमा गएपछि म थोरै अफ गरेँ यसलाई, हेर्नुहोस् डिफ्रेन्ट, मैले यति बनाउन चाहेँ, धेरै यति बनाउन चाहेँ र थोरै थोरै डाउन गरेँ, ठिक छ। यति भइसकेपछि तपाईँले अझ के गर्नुहोस् भने म थोरै तपाईँहरूलाई केही जानकारी गराउन चाहन्छु। ग्लो लाइट हुन्छ। अब यहाँ गइसकेपछि तपाईँले सेटिङमा गएर यसमा गएर ग्लो यहाँ ट्राई गर्नुहोस्, ठिक छ। ग्लो लाइट धेरै छ है गाइस, लाइट धेरै भएको कारणले गर्दा थोरै थोरै ओपेसिटी थोरै घटाउनुहोस्, ओके ओके। यो लाइटलाई चाहिँ के गर्नुहोस् भने तपाईँले जस्तो कलर बनाउन चाहनुहुन्छ त्यस्तै कलर बनाउँछ, ओके। हेर्नुहोस् कस्तो डेप्थ दिँदा राम्रो होला यसलाई हैन, कस्तो डेप्थ दिँदा राम्रो होला आफै विचार गर्नुहोस् तपाईँ हैन। हेर्नुहोस् यसलाई ओके गरेँ, थोरै बढाएँ मैले, थोडा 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 थोरै, ओके स्पिड थोरै, मलाई थोरै डेप्थ मनपर्छ गाइस। हेर्नुहोस् यो थोरै मलाई अलिकति धेरै कन्ट्रास्ट पनि खासै मन पर्दैन मेरो लागि चाहिँ हैन। कुनै कुनै फुटेजहरूमा अब लोकदोरीहरू दुनियाँ थरी हुन्छ नि, हो यस्तोमा चाहिँ अलिकति हरियो नै खोज्छ हैन। तर यो त्यसै गरी हल्का मैले चलाएँ र मैले थोरै यसलाई अर्कै डिफ्रेन्ट तरिकाको बनाउँछु हैन। कस्तो टाइपको मनपर्छ तपाईँ, ग्लो लाइट हेर्नुहोस् है, हेर्दै जानुहोस् कस्तो टाइपको मनपर्छ तपाईँ। यो मनपर्छ कि सेलेक्ट गर्नुहोस्, ठिक छ। मलाई यो मन पर्यो हैन, यो पनि ठिकै छ हैन, तर मलाई चाहिँ यही बेटर लाग्छ। यसलाई ओके गरिदिनुहोस्। ओके गरिदिएपछि तपाईँले थोरै यसलाई अझ अलिकति धेरै थोरै घटाउनुहोस्। यति भइसकेपछि तपाईँको ल हेर्नुहोस् फुटेज यस्तो भयो हैन। Before after glow light, glow light बिना ग्लो लाइट हालिसक्यो। ओके गाइस, अब यसलाई थोरै तपाईँले के गर्नुहोस् भने थोरै यहाँ अघि हामीले ब्लू बढायो, थोरै ब्लू बढाइदिनुहोस्। ओके, बढ्यो। यो चाहिँ मैले ब्याकग्राउन्डको लागि ठिक छ। यति भइसकेपछि अब यसको लागि तपाईँले के गर्नुपर्छ भने स्किन, ओके, स्किन टोन कस्तो बनाउने। अब स्किन टोन ठिकै छ, म अझ अलिकति बेटर बनाउन चाहन्छु। यहाँबाट तपाईँले जानुहोस्। ओके, यो भइसकेपछि तपाईँ केही नगर्नुहोस्, यहाँ आएर यसमा क्लिक गर्नुहोस्। ओके, ठिक छ। अब यसलाई सेलेक्ट गर्नुहोस् तपाईँले। ओके, यति सेलेक्ट भइसकेपछि तपाईँले थोरै यिनीहरू चलाउनुहोस् हैन, ठिक छ। थोरै डिनोइज यसलाई क्लिन गरिदिनुहोस्, केही फरक पर्दैन, तर थोरै ब्लर गरिदिनुहोस् हैन, ताकि त्यो नछुटियोस् के पछि। त्यो भइसकेपछि यसलाई 1 गरिदिनुहोस्। अब तपाईँले यहाँ कलर कलेक्सन गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल त म थोरै सेचुरेसन थोरै डाउन गर्छु है। त्यसै गरी मैले यसलाई थोरै ग्यामालाई थोरै बढाएँ र अब मेन कुरा तपाईँले मिड डिटेल्सलाई थोरै डाउन गर्नुहोस्। यो चाहिँ स्मुथली बनाउँछ है गाइस, 40 राखेँ। र त्यसै गरी तपाईँ अब थोरै यति भइसकेपछि यहाँ क्लिक गर्नुहोस्, देख्नुहोस्, हेर्नुहोस् होइन, बिफोर आफ्टर, बिफोर आफ्टर, हेर्नुहोस् हेर्नुहोस्, before after, before after, before after. अब यसलाई थोरै म पिङ्क, मलाई पिङ्क मनपर्छ, थोरै थोरै पिङ्कमा गर्छु, थोरै मात्रै गाइस। ओके, यो पनि म 45 बनाएँ। त्यसै गरी अब थोरै पिङ्क, थोरै पिङ्क अलि बढी हो, यतिसम्म हालेँ मैले हैन। यो भइसकेपछि तपाईँको अब जुन हाइलाइट छ, यो हाइलाइटहरूको लागि अलिकति उ गर्छु। तपाईँ थोरै म यसलाई डाउन झार्छु, नो नो सरी, थोरै थोरै अब गेनलाई थोरै थोरै डाउन गरेँ। ओके, ठिक है, बिफोर आफ्टर, बिफोर आफ्टर, अघि यस्तो थियो, यो आफ्टर। यसरी म यसरी कलर कलेक्सन गर्न सक्नुहुन्छ। र यसलाई थोरै म गरेँ हैन, थोरै 200 टेम्परेचरलाई थोरै, ठिक छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट है।
के देख्नुभयो भने तपाईँहरूको मेन कुरो भनेको अब मेन तपाईँ यहाँ के गर्नुहोस् भने थोरै थोरै लाइट बढी भएको छ नि गाइस, ब्याकग्राउन्ड देख्नु भएको छ नि, थोरै थोरै लाइट बढी भएको छ हैन। यसलाई थोरै डाउन गर्नुहोस् ग्यामालाई, ओके थोरै। अब यति भइसकेपछि तपाईँले के गर्नुहोस् भने अर्को नोट बनाउनुहोस्, ठिक छ, अर्को नोट्स बनाउनुहोस्, थोरै टेम्परेचरलाई थोरै, ठिक छ, यति बनाएँ। अब तपाईँले यसलाई सेलेक्ट गर्न सक्नुहुन्छ वाइटलाई, गाइस वाइट वाइट छ गाइस, वाइटलाई सेलेक्ट गर्नुहोस्, वाइटलाई सेलेक्ट गर्नुहोस्। ओके, यो वाइटलाई कस्तो बनाउन चाहनुहुन्छ त हैन? अब मलाई अलिकति ब्लू हैन, अलिकति बेटर भनौँ न, अलिकति दामी खालको बनाउनु मन हेर्न सक्नुहुन्छ। येल्लोलाई यता, येल्लोलाई यसलाई सरी गाइज, यसलाई म थोरै दिनुहोस्, थोडा थोडा वो क्या बोलता है, ठीक है। यो हाइलाइट छ, अब हाइलाइटलाई फुल डाउन गर्छु है। अब यसलाई के गर्नुहोस् भने म थोरै पुरै डाउन त नगरौँ होइन, यहाँ जानुहोस्, हल्का डिम गर्नुहोस्। ओके, धेरै नै भएको छ, यतिको डिम गर्नुहोस्। अब यसलाई कलर कस्तो कलर गर्न चाहनुहुन्छ तपाईँ आफै भनिदिइहाल्नुहोस्। मलाई यो कलर मनपर्छ गाइस, ओके हेर्नुहोस्, यो कलर मैले चुज गरेँ। अब थोरै लुगाहरू यो अलिकति लाइटिङ नमिलाएर हो गाइस, मेन कुरो भनेको होइन, मेन कुरो लाइटिङ मिलाउनुपर्छ खिच्दाखेरि। Before after, before after, before after, थोरै बढी भयो, यसलाई थोरै बढी भएको छ, थोरै लानुहोस्। ओके, थोरै टेम्परेचर यसलाई 0 पोइन्टै गर्नुहोस् न, किन होइन 0 पोइन्टै गरिराख्नुहोस्। थोरै कन्ट्रास्ट। ओके ओके, यति भइसकेपछि तपाईँको यो पनि स्मुथली आयो होइन, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, ठिक छ। अब तपाईँले प्ले गर्नुहोस्। अघि धेरै डढेको थियो, अहिले लाइनमा आइसक्यो। यसरी गर्नुहोस्। ओके गाइस, अहिले मैले यतिको गरेँ। र अब यसलाई अझ थोरै सेचुरेसन बढाउन चाहनुहुन्छ भने सक्नुहुन्छ आरामले गाइस होइन, आरामले सक्नुहुन्छ, सेचुरेसन बढाउनुहोस्। ओके, यतिको सेचुरेसन गर्नुहोस्, ठिक छ। थोरै अलिकति बढी हो, 55मा राख्नुहोस्, ठिक छ। तपाईँले यो सरी ओके, यति भइसकेपछि तपाईँको एकदम डिफ्रेन्ट आइसकेको छ होइन, हेर्न सक्नुहुन्छ। बिफोर है, बिफोर आफ्टर हेर्नुहोस्। Thank you so much. ल यतिसम्म मैले गरेँ, thank you so much. र जानुभन्दा अगाडि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु, केही कमजोरी लाग्छ भने कमेन्ट गरिदिनु होला, कमेन्ट बक्स गर्नु होला, केही तपाईँलाई हेल्पफुल मैले पुऱ्याउन सक्छु भने कमेन्ट गर्नु होला। Thank you so much,